Everyone, welcome back to my YouTube channel. It's me Juna. अनि आज चाहिँ यस्तो धेरै घाम लागिरहेछ होइन, आज बजारको दिन पनि हो। अनि म चाहिँ अलिकति रेडी भएर बजार जान्छु। मैले चाहिँ दुईवटा मात्रै लिएको थिएँ नि त कपडाहरू, अनि त्यसले चाहिँ धान्नु एकदम गाह्रो भयो क्या मलाई। अब यहाँ गर्मी हुन्छ, जहिले लाउनै पऱ्यो, खोल्नै पऱ्यो होइन, जहिले जहिले लाउनै पऱ्यो, गर्मी गर्मी हुन्छ। अनि त्यही भएर दुईवटा एक दुईवटा चाहिँ म भेस्ट लिएर आउँछु मेरो लागि। अनि अब जानुपर्ने हुन्छ, नुहाएर जान्छु। अनि हाम्रो बजार पनि देखाउँछु हजुरहरूलाई, हाम्रो बजार कस्तो छ। अनि त्यहाँ चाहिँ एकजना भैयाले चाहिँ मिठो चटपटे बनाउँथ्यो, त्यहाँ पनि म खाएर आउनेछु। अनि हजुरहरूलाई पनि म हाम्रो गाउँको बजार देखाउने छु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियो हेरिदिनु होला, मलाई हेरेर साथ दिनु होला अनि माया गरिदिनु होला है। अम्बक झार्नु लगाएको दादालाई, खोइ त यसले झार्दैछ जस्तो छ।
कस्तो पहेँलो पाएको पहेँलो छैन।
ए यो झार्दा यो ऊ ऊ ऊ ऊ यहाँ रहेछ, ऊ देखेँ मैले एउटा झार्दा खायो।
ए मैले यो सुँगुरलाई एक एक भाँडा दिएको भुइँमा झरेर।
हो र।
ल
अम्बक चाहिँ यस्तो झारिदिइराख्नु भएको छ योगी दादाले। एउटा मात्रै हो, त्यो पहेँलो झार त हल्लाएर। ओ अर्ग्यानिक भनेको त अर्ग्यानिक हो नि त गाइस।
कहाँको छ
यो बाहिर बाहिरकोलाई चाहिँ फ्यालेर सफा गरेर खायो भने भयो छ र।
अहिले के महिना छ?
अहिले वैशाख जेठ किन त्यो काँचो चाहिँ नलिएर। मैले चाहिँ अम्बक पाइसकेँ, अब यतिले पनि चित्त बुझाउनु परिहाल्यो नि हौ। यस्तो घाम छ बाफ्रे, के भन्। हेलो भन हेलो।
Hello everybody, hello everybody.
त परिहाल्यो नि। हेलो, कति राम्रै भयो। यहाँ चाहिँ अर्को भदाइ छ है हाम्रो। कति महिना पो पुग्यो भाउजू? भाउजू पनि यहाँ हुनुहुन्छ, राम्रै हुनुहुन्छ हाम्रो भाउजू पनि। किन लुकेको के साथ लजाएको? यहाँ हाम्रो छ मेरो दिदी जेठी, यो चाहिँ जहिले यसरी नै हाँसिरहेको हुन्छ है, योभन्दा बेसी मुखै खोल्दैन यसले, किनभने दाँत देखिहाल्नु भएको छ। मेरो दाँत कस्तो बिग्रेको छ, यसको पनि त्यस्तै बिग्रेको छ दाँत।
म कतिवटा सब्सक्राइब गरिदिन्थेँ, लाइक गरिदिन्थेँ, कमेन्ट गरिदिन्थेँ।
मितामाले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु है भनेको, गरिदिन्छु भन्नुहुन्छ,
अनि त्यहाँ देख्नु परेन।
फोन लिएर आउनु भनेको। यो त हेर त गोरे, यसले चाहिँ यहाँ गाँजा लगाइरहेछ है।
गाजल भए चाहे आँखा मलाई।
हाम्रो घरमा अनेक अनेक मान्छे चाहिँ यता अर्के यता अर्के।
म के हो?
तपाईँ पनि एक नम्बरमा पर्नुहुन्छ नि। तपाईँकै सबै उयो होइन त चेलाहरू। हाम्रो गाउँको माइला दाइ खतरा गाइदिन्छ। आज काममा जानु भएन?
आज कामबाट भर्खरै आएको होइन, भर्खर आउँदैछु।
अनि बिहानै मात्नु भएछ त आज त।
झ्यापमा त कहाँ छु त, अहिले ऱ्यापमा छु क्या म। कसै मान्छेले सोच्छ होला मातेको होला, यता त्यता सोच्छ होला, तर म मातेको छुइनँ होइन। तर मान्छेले सोच्दा अब कुनै मोडमा त्यस्तै हुन्छ क्या, मान्छेको अरूले अर्को त्यो अर्कोले मात्छ, अर्कोले त्यस्तै सम्झिन्छ क्या, त्यस्तै हो क्या।
मातेको नमातेको आयो यहाँ माया दाइ चाहिँ मात्नु भएको छैन रे। अनि यहाँ चाहिँ हाम्रो देमा आउनु भएको छ, कति राम्री भएर आउनु भएको हो देमा, यस्तो राम्री कलिलो न कलिलो देखिन्छ र।
कति साह्रो भनेको नि तौरी परेर हेरिसक्नु।
अनि हाम्रो मम्मी र हाम्रो देमा चाहिँ भोलि चाहिँ धरानको भेरेटारको टुर छ, त्यही भएर आज यहाँदेखि आउनुभएको।
अर्को क्या त म भन्दैछु,
आज गाडी
म यहाँ त म अर्को भनिदिन्छु,
एकछिन ल। अनि यहाँ बिहान गाडी चढ्नुहुन्छ नि त 4 बजी, अनि यहीँदेखि रेडी भएर जानुहुन्छ।
तर पनि लाइफमा आउँछ नि त।
भोलि चाहिँ भेरेटार धरान, अनि बेलुका चाहिँ आउनुहुन्छ होला राति।
हो 4 दिनमा होइन।
म राम्रोसँग घुमेर आउनु, शुभ यात्रा है दुईजनालाई नि। हेर न फेरि सुन्दैन क्या, शुभ यात्रा दुईजनालाई नि बिहान 4 बजी म भन्नु पाउँदिनँ होला, तर भोलि म कपाल बाटिदिन्छु। लाछा ल्याउनु भयो?
हो 4 बजी उठ्छ
उठाउनु उठ्नु, म ओरिदिन्छु, अलिअलि क्रिम लगाइदिन्छु बेमा र मम्मीलाई, अनि चाहिँ जानुहुन्छ। अब चाहिँ म बजार जानुपर्ने हुन्छ, हाम्रो बजार।
यसलाई पनि निकाल्न हो।
अनि म चाहिँ हाम्रो बजार तपाईँहरूलाई देखाउँछु। पहिला पहिला हामी जान्थ्यौँ, अहिले त कति कम्ती लागेको होला है।
बोल्नु।
हो, पहिले अहिले त कति कम छ अरे नि बजार।
अहिले त छैन नि पहिला जस्तो, तर पनि अरूभन्दा बजार ठुलो छ।
छैन रे। अरूभन्दा चाहिँ कहाँको कम्पेयरमा?
बाउलागी सुमनचोक।
त्यहाँ भन्दा चाहिँ, तर पनि म हजुरहरूलाई देखाउने नै छु हाम्रो गाउँको बजार।
अब जाँड तारा 2 केजी छानिदिनु पर्ने
गाउँको बजार।
एकछिन आराम गर्नु पर्यो भनेको उसको कपाल तानी बस्छ।
अनि यति कपाल तानेन, यसो बनाएर हिँडेन भने त तपाईँलाई थाहा छँदैछ, अहिलेसम्म बिहे गरेको छुइनँ, बुढी भएछ हौ यो जुना त भन्दैन त।
कपाल तान्ने भर्खरै रहेछ भने जान्छ।
होइन, कपाल अलि तान्नु पऱ्यो, अलिअलि मेकअप गर्नु पऱ्यो। हाम्रो मम्मीले चाहिँ यहाँ 500 रुपियाँ दिएको छ। यसले चाहिँ एउटा सुरुवाल अनि एउटा अन्डरवेयर किन्नु अरे। एउटा सुरुवाल लाने 500 पर्छ मम्मी। हेर न, के भन्नु नि हाम्रो मम्मी,
अहिले अरू पैसा दिन बाँकी छ नि 5-6वटा होइन।
अब के भन्नु र हाम्रो मम्मीलाई त।
1000 अब 1000 छ, 1000।
यो चाहिँ मेरो दाईको छोरा हो, भदाई। हेर त, मेरो भदाई गाउँ, यहाँ घरको भदाई अनि यो भदाई 2 महिनाको मात्रै जेठो कान्छो हो। यिनीहरू भोलि पर्सि कत्रो हुन्छ, यिनीहरू सँगसँगै दम्मले हुन्छ है। है भाइ, होइन?
एउटा त 10जना जति छ यिनीहरू, 10जना जति छ यस्तो खाले 8।
के के त हो पुरा यसपालि छोरै छोरा गाउँभरि। अब म चाहिँ निस्किन लागेको। Mummy bye bye mummy.
By फुपू, बाई बाई फुपू।
हेर्दैन पो त।
अब बजार गएर के ल्याइदिने?
ओफ गाइस, केही न केही के ल्याइदिनु र यसलाई।
केही पनि खान्न।
अब हामी चाहिँ जाँदैछौँ। अभिषेकको घर चाहिँ यो हो है।
अभिषेकलाई के को ल्याइदिनु अरे?
कलर गरिस् त अहिले?
केले 20 रुपियाँको प्याजी अरे, आलु चप आलु चप भन्दैछु।
देखिँदैन के साह्रो।
अभिषेकलाई होलसेलको ल 50 रुपियाँहरूको। म काम सुन्नु त आएँ।
ऊ पर बजार, हाम्रो गाउँ चाहिँ यस्तो छ, मकैबारी यस्तो गाइज। आज म यस्तो हेरेको बजार धेरै लागेको छ जस्तो लागेको छैन मलाई।
बजार हेर्दै मलाई विरक्त लागिसक्यो।
बजार हेर्दै विरक्त लाग्यो। पहिला हामी स्कुल पढ्दा त कम्ता धेरै लाग्दैन थियो बजार। तपाईँहरूलाई पनि अल्छी लाग्ला है हाम्रो बजार देखेर, तर पनि हेरिदिनु होला। गाउँको बजार भनेको यस्तै त हो नि, मान्छे हुँदैन धेरै।
मान्छेसँग पैसा पनि त छैन नि। दुइटा मागिहाल्नु बसिरहेको छ।
मान्छेसँग पैसा छैन। खोइ खोइ
सुरुवाल यहाँ चुनुक्का भए सुरुवाल छ कुरा बाउला।
गाडागली बजार पनि अब चाहिँ सकिएछ हौ,
ऊ यो कालो बनाउनु मन
केही पाउँदैन रहेछ हौ। बार्गेनिङ चलिरहेछ।
पानीको व्यवस्था गर्नु पर्यो।
बजार पनि लाग्नु छोडेछ है अब चाहिँ। ए ला सरी है, it's okay. के डर छ?
अहिले आउँछु, मलाई विरक्त लागेर, मलाई विरक्त नचटपटे खानु पाइयो। यो मोदी चाहिँ कहाँ मऱ्यो मरेछ अब मुस्कान।
को त्यस्तो जहाँ लगे पनि चलिहाल्छ नि।
अनि मिठो
आमामामा बजार त गाइस धेरै लागेको रहेन रहेछ हौ। चटपटे पनि खानु पाइएन, आएन आज आएकै रहेन रहेछ।
अल्छी मात्रै लाग्यो।
त्यो भैया पनि के गर्ने, घर जाँदैछौँ हामी त खाली पेट।
पानी मात्रै खाएर आइयो।
तपाईँ त पानी पनि खानुभयो, मैले त खाइनँ। यस्तो गर्मी। अब यो
मम्मीले मात्रै आएको यो लुगा एउटैचोटिमा बेच लिन्छु, मलाई भन्छ म सधैँ लान्छु।
अब अभिषेकले एउटा भेज किन्नु मागेको छ, त्यहाँ यहीँदेखि दिनु पर्ला त्यसलाई,
तिनवटै चटपटै खानु पाइएन।
400 भन्नु पर्ला।
चक्करमा लुगा लाउनु र फेर्नु जस्तो भयो, तर म त्यत्तिकै आउँछु है म त।
हाम्रो चाहिँ यस्तो
साँच्चै
अहिले यसमा सब्जी लिनु आउनु ल। होइन म बस्थेँ कि, साह्रै मलाई गर्मी भयो,
म आउँछु, गर्मी भएर मरेँ त म त्यत्तिकै आउँछु त।
पुरा गर्मी छ।
त्यतिखेर
ओइ अभिषेक खोइ लक्ता लागेर आयो हौ बजार देखेर त।
मान्छेहरू फुटिरहेको छ, गर्मी भएर न चटपटे खानु पाइयो,
किन मोमोहरू केही थिएन त्यहाँ?
मिठो हुँदैन हौ।
तेरो त त्यहाँ चाहिँ मिठो पाउँछ चटपटे। गाइज आज त कस्तो भयो भयो न चटपटे खानु पायो।
खानु पाउनु बेकारमा
अनि बजार देखेर पनि विरक्त लाग्यो हौ मलाई त।
मोमो किनेर खानु पनि तिनवटा मात्रै आउँछ। अनि पैसा पनि त हुनु पऱ्यो नि त हौ मान्छेसँग। बेकारमा पानी मात्रै खाएर आएको मलाई त।
कहाँ जाउँ भन्छु, जाँदैन भने यसको बर छ भन्नु नि।
हाम्रो गाउँको बजार पनि यस्तो उडास भइसक्यो त, राम्रो छ।
राम्रो छ, राम्रो छ,
किन ढिलो आएको अरे सन्तोष सरजी?
ढिलो हुन्छ।
आफ्नो गाउँको
दाजु
बुट्टाबारी पो त हो अनि
बजारलाई त अब राम्रै भन्नुपर्छ, तर
अनि बिर्ता पनि सरी त।
बिर्तामोड पुग्यो होला त्यसो भए।
अहिले त लाखोडै छ बजार। म चाहिँ घर आएर पनि यो लुगा फेरिसकेको छु, यही लिएको आमामा खुल्ला।
यो चाहिँ फेरि भाइको छोरा नि, उसको होइन भन।
कस्तो छ गाइस, ठिकै त होला नि है घरमा बस्दा। अब चाहिँ के गर्नुहुन्छ, खाना सब्जी बनाउनु पर्ने हुन्छ। आजको दिन चाहिँ यसरी नै गयो, नुहायो अनि बजार गयो आयो, यसरी नै बित्दैछ दिन गाउँघरमा। के गर्नु फेरि? यो काकाको छोरा चाहिँ कति हेर न राम्रै छ। के हो नाम भाइ? नाम भन न, हेर न भन्दैन
दिक्सुलिको भएन, दिक्सुली त्यो तुतेको पर्छ नि, त्यही भएर उयो हुँदैन नि कि।
हो। अब यहाँ हाम्रो काकाले चाहिँ पानी खाएर गाउनु हुने रे, गाउनु हुने अरे, अनि मुख पनि धोएर सफा सुग्घर भएर आउनु हुँदैछ है गाउनुको लागि। स्लो मोसनमा आउनु पर्दैन, स्लो मोसनमा त आउनु पर्दैन हौ काका। ल अब हाम्रो काका चाहिँ एकदम फ्रेस भएर आइसक्नु भएको छ। अब गाइदिनुहुन्छ है काकाले चाहिँ एकतर्फी मायालाई।
1 2 3।
1 2 3 go.
एकतर्फी माया लाएछु, जल्दै जल्दै गएँ, बेमौसमी माया थियो, झर्दै झर्दै गएँ।
वाउ, आमो कपाल ठिकै छ।
खबर कस्तो छ, ठिक छ? 1 2 3 गो भन्नु।
1 2 3 गो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भने बरु।
अच्छा, पल्लो घरमा हाम्रो भाउजूले खाना खानु बोलाउनु भयो। अनि आज चाहिँ मम्मीहरूसँग म बिदा मागेँ ल। ए मम्मी, मम्मी
होइन
तपाईँहरू खाना खानु ल आज घरमा है।
ल खाने त हौ।
यो अचार त मलाई मन पर्थ्यो तर। अनि यहाँ चाहिँ पुरा कुकिङ भइरहेछ। योगी दादाले चाहिँ सुँगुरको तिते खाने रे। अनि यस्तो जहिले जहिले मासु खानेले चाहिँ कहिले छोड्छ हौ, मासु छोड्छु भन्छ फेरि। सम्झिने पानी छम्किने ल, मासु छोड्छ भनेर। म चाहिँ गएको ल मम्मी, ल पल्लो घरमा सुँगुरको मासु बनायो होला, के गर्नु अब। अब म चाहिँ खाना खानु जाँदैछु यहाँ भाउजूहरूकोमा। हजुर, के के बनाउनु भयो त भाउजू?
यहाँ चाहिँ अब भाउजूले मलाई मिठो बनाएर दिनु आँटेको छ अरे हौ।
मिठो त
मिठो मानेर खान्छु नि त हौ म पनि।
मन छ भने मिठो मान्नुपर्छ।
तर तपाईँहरूकोमा त मिठै हुन्छ है। सुँगुरको मासु हो, मलाई धेरै नदिनु ल।
सुँगुरको मासु, तोरीको साग, टमाटरको अचार,
खै यहाँ देखाइदिइहालौँ न मेरोबाट। सुँगुरको मासु यस्तो छ है गाइस। आमामामा, खराउनु भएन कि हौ बेसी।
ग्रेभी बनाएको हो।
भात मासु
मिठो त छैन,
मिठो छ।
मिठो मानेर खाइदिने।
कति खानु हो मासु पनि, म त न्याक्क भइसक्यो हौ। कुखुराको मासु मन पर्नु छोड्यो, सुँगुरको मासु एक कोटा पुगिहाल्यो। मलाई त बरु त उयो पो खानु मन लाग्छ, खुट्टाको सुपसँग थुक्पा। दाल त चाहिँदैन हौ, ग्रेभी बनाउनु भएको छ भने। आमामा, यत्रो भात खाँदिनँ म।
फिलिङ्गे अचार,
मिठो बनाउनु भएछ। खोइ दाल अँ रहेछ, अलिक धेरै लाग्यो।
नुन कडा बनाएको छ।
ए भाउजूले चाहिँ यस्तो मिठो बनाइदिनु भएछ र त। भात, तोरीको साग, फिलिङ्गेको अचार, सुँगुरको मासु, कालो दाल। आमामामा, हेर त यस्तो भाउजूले बनाइदिनु, यस्तो माया गर्नुहुन्छ नि हौ हाम्रो भाउजूले त।
नमिठो भयो भने मिठो छ है भनेर खानु।
के मैले चाहिँ खाएँ है गाइस।
ल अनि के मैले कहाँ लगाउनु गर्छु भन्छु, हेर्छु, अह हुँदै हुँदैन।
हाम्रो घरमा यस्तो कुखुराको मासु छ होइन, तर हाम्रो मम्मी र बाउलाई चाहिँ
होइन त बाउ त अनि आज त उता गएर नि रहेछ त भित्र त बाहिर
महीसँग खानु मनपर्ने।
सँग के खाटेकुरासँग यता ठाउँ त होइन बस केही हुँदैन।
मही त्यो पनि सब्जी बेगार।
दुनियाँभरको भिडियो
मम्मी त्यस्तै मिठो लाग्छ।
बस्न
तिमीहरूलाई बनाएको हामीलाई मिठो लाग्दैन।
म उठ्ने बेला भइसक्यो।
बस्नु न बस्ने।
पैसा त सानो गनाउँछ नि त। खोइ दिनु म गनिदिन्छु,
500 हो, 500।
खोइ दिनु म गनिदिन्छु। किन के हुन्छ मैले गनिदिन्छ चाहिँ? दिन्न, म गनिदिन्छु। हेर थाहा कति छ भनेर थाहा पाउँछ भनेर। दिन्न, म गनिदिन्छु के।
छैन हौ, 600-700 रुपियाँ
दिनु न हौ।
कनिकाको पैसा गर्नेको
आम्मा, अरू बेला त दिनुहुन्थ्यो त गर्नु।
रखन्दार देखाउनु हुँदैन।
हाम्रो गाउँमा काहीँ लाइन छैन अनि हावाहुरी पनि सुरु भयो अनि पानी पनि पर्न थाल्यो अब चाहिँ। अनि एकदम मजाले हावा आइरहेछ। काहीँ लाइन छैन, काहीँ पनि कतै पनि लाइन छैन हाम्रो गाउँमा चाहिँ। ओ my God, यो गाडागुडुङ गऱ्यो भने चाहिँ डर लाग्छ। आज चाहिँ मेरो भिडियोमा बिदा माग्न चाहन्छु अनि सबैलाई good night. Please subscribe my YouTube channel.